तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
यस्तो छ एमसीसी बारे नेपाली कांग्रेसको पुस्तकमा समेटेको एमालेको भरम र यथार्थ। एमालेमा महानगरका उम्मेद्वार केन्द्रले तोक्ने निर्णय, यसरी छनौट गरिँदैछ एमालेका स्थानीय उम्मेद्वार। अन्तत एमाले बोलायो केन्द्रीय कमिटिको बैठक। एमाले सचिवालय बैठकमा यस्तो भयो कुरा। स्थानीय निर्वाचनमा उम्मेद्वार सिफारिसका लागि मापदण्ड पारित गरियो। महानगरपालिका र उपमहानगरपालिकामा तालमेलको तयारी। सुदूरपश्चिम प्रदेशमा सत्तामा भाग खोज्दै नेपाली कांग्रेस नत्र चुनावमा गठबन्धन नगर्ने चेतावनी। एकाएक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो घोषणा। निर्वाचनका लागि गठबन्धनमा प्रचण्डको रणनीति। ढोडको लौरी टेक्ने होइन, नेकपा एमाले एक्लै 70% सिट जित्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको ठकुवा। मसाल छाडेका उदय जीएम नेकपा माओवादी केन्द्रमा प्रवेश। देउवाले चैत्र 15 अघि नै मन्त्रीहरू फेर्ने र थप्ने। एमसीसी बारे भरम चिर्ने नेपाली कांग्रेसको पुस्तक यस्तो। प्रचण्डद्वारा एमसीसी लिन विज्ञ नियुक्ति सकारात्मक भन्दै महराद्वारा वार्ता टोली गठन गरियो। एमसीसी बारे कांग्रेसको पुस्तकमा समेटेको एमालेको भरम यथार्थ यस्तो भएको नेकपा एमाले भयो आक्रोश। र कुन कुन मन्त्री नयाँ आउँदैछन् त कुन कुन मन्त्रीलाई हटाइँदैछ सम्पूर्ण जानकारी आजको भिडियोमा। उता भने एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईहरुमाझ विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एमसीसीको विषय सकिएसँगै निर्वाचनमा राजनीतिक दलहरू हमिएका छन्। उता एमाले चुनौती दिएको छ भने यता गठबन्धन गरेर चुनावमा जाने अझै निष्कर्ष टुङ्गिएको छैन। यो विषयमा तपाईँको धारणा के छ? चैत्र 15 गते भित्रै मन्त्री परिषद फेरि हेरफेर गरिने भएको छ। प्रधानमन्त्री देउवाले कुन कुन मन्त्रीलाई हटाउँदैछन् र कुन कुनलाई राख्दैछन्, यो विषयमा पनि सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसले एमसीसी सम्झौताको प्रक्रियामा एमाले सहभागी भएको र बाहिर राष्ट्रघाती भन्दै भरम छर्ने काम गरेको टिप्पणी गरेको छ। एमसीसी अनुदान सहायता सम्झौता भरम र यथार्थ नाममा पुस्तक प्रकाशन गरेर एमसीसी बारे देखिएको भरम चिर्न खोजेको कांग्रेसले 30वटा भरम र यथार्थलाई पुस्तकमा उतारेको छ, जसमा उसले अनुदान प्रक्रियामा नेकपा एमालेको खासै संलग्नता नभएको र नेकपा एमाले विगतका सरकारले गरेको सम्झौतालाई निरन्तरता मात्र दिएको हो भन्ने भरमको यथार्थ उल्लेख गरेको छ। कांग्रेसले एमाले एमसीसीको बारेको 2066 सालदेखि 2077 सालसम्मको धेरै प्रक्रियामा संलग्न भएको तर बाहिर जनतालाई यो राष्ट्रघाती सम्झौता भनेर भरम छरेको आरोप लगाएको छ। नेपाली कांग्रेसको पुस्तकमा उल्लेख गरिएको छ, भरम अनुदान प्रक्रियामा नेकपा एमालेको खासै संलग्नता थिएन। एमाले नेतृत्वको सरकारले विगतका सरकारले गरेको सम्झौतालाई निरन्तरता मात्र दिएको हो। यथार्थ एमसीसी सम्झौताको तथ्यहरू हेर्ने हो भने स्पष्ट हुन्छ। 2066 सालदेखि अहिलेसम्म आइपुग्दा सबैजसो दल र नेतृत्व यो प्रक्रियामा संलग्न छन्। माधव नेपाल, झलनाथ खनाल, डाबाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउवा सरकारको पालामा भएका निर्णयमा कुनै पनि दल र व्यक्तिको विमति देखिँदैन। यसको अर्थ यो प्रक्रियामा कुनै पनि सरकार र त्यसमा संलग्न दल तथा नेताहरू विरुद्धमा थिएनन्। अचम्मको कुरा त के छ भने अहिले एमसीसीको विरुद्धमा चर्को चर्को कुरा गर्ने पार्टी र व्यक्तिहरूकै पालामा महत्त्वपूर्ण निर्णय भएको नेपाली कांग्रेसले उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउन गृहकार्य सुरु गरेको छ। सो पार्टीले पूर्व सहमति अनुसार मन्त्रीहरूलाई फिर्ता बोलाउन गृह कार्य सुरु गरेको हो। मन्त्री बनाउने बेलामै 6 महिनापछि फिर्ता आउने र अरूलाई पठाउने सहमति भएको एकीकृत समाजवादी स्रोतले जानकारी दिएको हो। पूर्व सहमतिका साथै सरकारमा पार्टीको तर्फबाट सहभागी मन्त्रीले मन्त्रालयको काम प्रभावकारी रूपमा गर्न नसकेको, पार्टी र मन्त्रालय बीचको समन्वय नगरेको, पार्टी नेता कार्यकर्ताको गुनासो सम्बोधन नगरेको, मनोमानी काम गरिरहेको, कमिसनमा लिप्त भएको आरोप समेत मन्त्रीमाथि लागेको छ। हालैसम्म पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत मन्त्रीहरूको आलोचना भएपछि पार्टी अध्यक्ष माधव कुमार नेपालले मन्त्रीलाई फिर्ता बोलाएर अरू नेतालाई मन्त्री बनाउने मा छलफल गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा एकीकृत समाजवादीले सहरी, स्वास्थ्य, पर्यटन तथा नागरिक उडान, श्रम मन्त्रालय पाएको छ। सहरी मन्त्रालयमा रामकुमारी झाँक्री, स्वास्थ्यमा विरोध खतिवडा, पर्यटनमा प्रेम आले, श्रममा किसान श्रेष्ठ मन्त्री रहेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा भवानी प्रसाद खापुङ रहेका छन्। पूर्व सहमतिका साथै हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकबाट मन्त्रीहरूको आलोचना भएपछि मन्त्रीलाई फिर्ता बोलाउनेमा छलफल सुरु भएको छ। मन्त्रीहरू आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा गर्न नसकेको र कमिसनको खेलमा लागेको सम्मको आरोप बैठकमै लागेको छ। एकीकृत समाजवादीका एक केन्द्रीय सदस्यले भने मन्त्री झाँक्री र खतिवडालाई फिर्ता बोलाउनेमा लगभग निश्चित भएको छ। अन्य मन्त्रीलाई समेत फिर्ता बोलाएर अन्य अरू नेतालाई जिम्मेवारी दिनेमा समेत छलफल भइरहेको स्रोतले दावी गरेको छ। मन्त्री झाँक्रीले मन्त्रालयको काम गर्दा मनोमानी गरेको, सचिवालयका मान्छेसँग समेत छलफल नगरेको भन्दै अध्यक्ष नेपाल उनीसँग असन्तुष्ट देखिएका छन्। यता मन्त्रीबाट फिर्ता हुनुपर्ने भएपछि किसान श्रेष्ठ प्रेम आलेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको विषयमा समेत पार्टीभित्र चर्चा चल्न थालेको छ। तत्कालीन नेकपामा हुँदा एमाले श्रेष्ठ र आले ओली समूहमा रहेका थिए। फेरि उनीहरू एमालेमा फर्किने तयारीमा थालेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला देश दौडामा छन्। गत 25 फागुनमा बागमती प्रदेश स्तरीय अगुवा भेलालाई सम्बोधन गरेका प्रचण्ड त्यस लगत्तै देशका विभिन्न स्थानमा पुगेर चुनावी सरगर्मी बढाएका छन्। 27 फागुनमा प्रचण्ड कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित राजनीतिक तथा वैचारिक कार्यक्रममा सरिक हुन पुगेका थिए। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रचण्ड 29 फागुनमा प्रदेश 1मा पुगेका थिए भने 30 फागुनमा सुदूरपश्चिम पुगेर प्रशिक्षणात्मक कार्यक्रममा सहभागी भएका थिए। आगामी 3 चैत्रमा लुम्बिनी, 6 चैतमा गण्डकी र 8 चैतमा मधेस प्रदेशमा पुगेर प्रचण्डले चुनाव लक्षित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। स्थानीय निर्वाचन नजिकै जाँदा प्रचण्ड सामु सत्ता गठबन्धन जोगाउनेदेखि पार्टीभित्रका असन्तुष्ट नेताहरूलाई मिलाएर लैजानेसम्मको चुनौती बढेको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनको माहौल बनाउँदैछन् प्रचण्ड। सत्ता गठबन्धन बनाएर काङ्ग्रेस नेतृत्वमा बनेको सरकारको आलोचना प्रचण्डले गर्ने त कुरै भएन, बरु तिनै तहको निर्वाचनसम्म चुनावी गठबन्धन जोगाएर जाने उनको सक्रियता बढेको छ। सत्तारूढ चार दल हुन् नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जसपा। काङ्ग्रेसभित्र गठबन्धन कायम राखेर चुनावमा जान नहुने तर्क बढी सुनिन थालेका छन्। शीर्ष नेताहरूले पनि प्रधानमन्त्री देउवालाई सही अनुसार व्याख्या गरिरहेका छन्। तर देउवा भने गठबन्धनकै पक्षमा रहेको संकेत गरिएको छ। उनले गठबन्धनभित्रका दलको आलोचना नगर्न समेत सार्वजनिक रूपमा भनेका छन्। त्यसो त प्रचण्डको दिमागमा यति बेला नेकपा एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओली मात्रै घुमिरहेका छन्। सार्वजनिक कार्यक्रममा सम्बोधनमा मात्र नभई नेताहरूको अनौपचारिक छलफलमा पनि प्रचण्डले ओली र नेकपा एमालेको आलोचना गरिरहेका हुन्छन्। 5 फागुनमा बागमती प्रदेश समितिको राजनीतिक वैचारिक कार्यक्रममा सरिक भएका प्रचण्डले एमालेकै कारणले आजको परिस्थिति सामना गर्नुपरेको आरोप लगाएका छन्। त्यसपछि 27 फागुनमा सुर्खेत पुगेका प्रचण्डले त्यहाँ स्थित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओली प्रवृत्ति विरुद्ध आफ्नो लडाईँ रहेको बताएका छन्। उनले ओलीतर्फ नै इङ्गित गर्दै बेला बेला परिवर्तनका मुद्दा उल्टाउने र फेरि पुरानै ठाउँमा लिएर देशलाई डुबाउन खोज्ने विरुद्ध माओवादी सचेत भएको बताएका छन्। 28 फागुनमा नुवाकोट पुगेका प्रचण्डले त्यहाँ पनि ओलीलाई बिर्सेनन्। नेताहरू संविधान बनाउने बेलामा त्यति बेला नेताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने भन्दा पनि कुनै तरिकाले परम्परागत बनोस् भन्ने हिसाबले अगाडि बढेको भन्दै प्रचण्डले माओवादीले पहलकदमी लिएको बताएका छन्। यसमा नेताहरूलाई प्रधानमन्त्री र राष्ट्रपति अफर गरेर मनाएको उनको भनाइ छ। संविधान बनाउने बेलामा ढिलासुस्ती गर्ने वा निष्क्रियता देखाउने परिस्थितिमा मैले मिस्टर केपी शर्मा ओलीलाई तपाईसँगै लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मद्दत गर्नुहोस्, तपाईँलाई म प्रधानमन्त्री प्रस्ताव गर्नेछु र तपाईँलाई प्रधानमन्त्री 100% ग्यारेन्टी हुन्छ भनेपछि मात्रै संविधान बनेको प्रचण्डको भनाइ छ। उनले तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइरालाले समेत राष्ट्रपति अफर गरेको दावी गरेका छन्।